बदल्यो काङ्ग्रेस बदल्छौँ देश भन्दै निर्वाचनमा होमिएको 2.0 काङ्ग्रेस भर्जनलाई यो पटक नेपाली जनताले नराम्रोसँग धुलो चटाइदिएका छन्। अरू त अरू भइरहेको काङ्ग्रेसमा विद्रोह गरेर भर्खरै सभापति बनेका गगन थापाले सम्म चुनाव जित्न नसकेको देख्दा धेरैजना अचम्ममा परेका छन्। बाहिर बाहिरबाट हेर्दा रासोपाको यो पटकको लहरले गर्दा काङ्ग्रेसको यस्तो हरिबिजोग भएको हो भन्ने जस्तो देखिए पनि भित्री कारण भने अर्कै छ। काङ्ग्रेस देशैभर एउटा बलियो सङ्गठन भएको पार्टी त हो, तर यसको मुख्य कमजोरी भनेको वडादेखि केन्द्रसम्म यो दल दुईवटा गुटमा विभाजित छ र यही दुई भागमा बाँडिएको गुटबन्दी नै काङ्ग्रेसलाई यो निर्वाचनमा उठीबास लगाउने मुख्य कारण बन्यो। उदाहरणको लागि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को कुरा गर्ने हो भने यो क्षेत्र काङ्ग्रेसको बलियो पकड भएको क्षेत्र मानिन्छ, किनकि यहाँबाट मोहनबहादुर बस्नेतले काङ्ग्रेसको नेतृत्व गरिरहेका छन्। बस्नेत यस्ता व्यक्ति हुन् जो सिन्धुपाल्चोकबाट जितेर मन्त्रीसम्म बनिसकेका छन् भने 2074 को निर्वाचनमा एमाले र माओवादी मिलेर बनेको शक्तिशाली वाम गठबन्धनका उम्मेद्वार अग्निप्रसाद सापकोटाले 40,000 मत ल्याउँदै गर्दाखेरि बस्नेत एक्लैले 29,000 मत ल्याएका थिए। अर्थात् यो क्षेत्रमा काङ्ग्रेस निकै बलियो मानिन्छ। तर यो पटकको नयाँ काङ्ग्रेसले टेरामक्स काण्डको आरोपी भन्दै उही बस्नेतलाई टिकट दिएन, जसको नतिजा स्वरूप यो पालिको निर्वाचनमा काङ्ग्रेस जम्मा 11,000 मत ल्याउँदै चौथो स्थानमा झर्यो। यहीबाट एउटा कुरा के स्पष्ट हुन्छ भने काङ्ग्रेसको यो गति आउनुको मुख्य कारण भनेको आफ्नै दलभित्रको नेताले गरेको आत्मघाती प्रहार हो। सिन्धुपाल्चोक त एउटा उदाहरण मात्रै हो। सर्लाही 4मा पनि गगन थापालाई हराउनको लागि काङ्ग्रेसकै केही वरिष्ठ नेताहरूले मान्छे खटाएको भन्दै रातो पार्टीले एउटा समाचार प्रकाशन गरेको थियो। अहिले फेरि डडेलधुराका उम्मेद्वार हराउनको लागि देउबाले सिङ्गापुरबाटै तारन्तार फोन गरेको भन्दै समाचारहरू बाहिर आइरहेका छन्। यो सबै कुरालाई निहाल्दाखेरि काङ्ग्रेसको हरिबुझोग अरू दलको हिपले भन्दा पनि 2 पोइन्टवाला काङ्ग्रेसले यो पालिको निर्वाचनमा शक्तिशाली नेताहरूलाई टिकट नदिनु अनि देउबा गुटका प्राय नेताहरू काङ्ग्रेस जिताउनु भन्दा पनि गगन थापालाई असफल देखाउनतिर लाग्नु नै हो। खैर, काङ्ग्रेसको यही विभाजन रासोपाको लागि भने बम्पर उपहार साबित भएको छ अनि रासोपाको 2/3 मत आउनुमा अप्रत्यक्ष रूपमै भए पनि ठूलो सहयोग गर्ने दल बन्न पुगेको छ काङ्ग्रेस। अब दोस्रो कारण भनेको काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देउबा आएदेखि सिद्धान्तमा भन्दा दाजु भाउजूको आशीर्वादमा काङ्ग्रेस चल्न थालेर हो। नेपालमा लोकतन्त्र स्थापना गर्न काङ्ग्रेसको निकै ठूलो योगदान छ। व्यक्तिभन्दा विचारमाथि भन्ने बीपीको सिद्धान्त बोकेर हिँडेको काङ्ग्रेसले जुन दिनदेखि सभापतिमा देउबालाई पाए त्यही दिनदेखि अधोगति सुरु भयो। चाहे बाँसबारी जग्गा काण्ड होस्, चाहे टिकापुर जग्गा काण्ड होस्, चाहे नक्कली भुटानी शरणार्थी काण्ड होस्, चाहे बाल मन्दिरको काण्ड होस्, चाहे स्काउट जग्गा काण्ड होस्, चाहे आलम काण्ड होस्, चाहे टेरामक्स काण्ड होस् या अरू काण्ड, यी सबै काण्डहरूमा देउबाको नेतृत्वमा भएको काङ्ग्रेसले एकपटक पनि निष्पक्ष छानबिन गर भनेर भन्न सकेन। बरु उल्टै सत्ताको दुरुपयोग गर्दै सबै आरोपीहरूलाई चोख्याउनेतर्फ लाग्यो। वडा अध्यक्षदेखि प्रतिनिधि सभाको सांसदसम्म हरेक पदको लागि टिकट बिक्री हुन्छ रे भन्ने भाष्य सिर्जना गराइयो। समानुपातिक भन्ने कोटा त आफ्नै श्रीमती भाइ भतिजाको लागि हो भन्ने भाष्य सिर्जना गराइयो। यी र यस्तै हरकतले गर्दा बीपीको सिद्धान्त अनुसार लोकतान्त्रिक पार्टी भएर चल्छ रे भनेर सुन्ने काङ्ग्रेसको परिभाषालाई चटक्कै बदलेर दाई भाउजूको इच्छाले चल्ने र सिद्धान्तभन्दा व्यक्ति प्रधान हुने बनाइयो। अनि विगतका एक वर्ष देशको ठुलो दल भएर पनि एमालेको पछि पछि लागेर हिँड्यो हो। यही र यस्तै कारणले गर्दा आम नेपाली जनताहरूमा काङ्ग्रेस भनेको कामै नलाग्ने पार्टी हो रे भन्ने मनस्थिति बन्यो, जसको फलस्वरूप अघिल्लो पटक 89 सिट लिएर देशको ठुलो दल बनेको काङ्ग्रेस यो पालि लगभग 38 सिटमा खुम्चिनु परेको छ। खैर, अन्त्यमा काङ्ग्रेसको यो दुर्गति हुनुमा ठिक निर्वाचन अगाडि पार्टी फुट्नु, टिकट वितरणमा गगन पक्षको लापरवाही, गगनलाई असफल बनाउन देउबा पक्षले चुनावमा गरेको अन्तर्घात, विगत दशकौंदेखि सत्तामा रहेर पनि देशमा केही गर्न नसक्नु अनि गगन थापावाला काङ्ग्रेसले जनतामाझ गरेको बाचा जनताले नपत्याइदिनु नै हो। खैर, जे होस्, डुङडुङती गनाइसकेको काङ्ग्रेसलाई भित्री सरसफाइ गरेर आफूलाई सुदृढ गर भन्दै जनताले 5 वर्षको समय दिएको छ। अबको यो 5 वर्ष जेल जानबाट जोगिएका नेताहरूले पहिले आफू सुध्रिएर काङ्ग्रेसलाई साँच्चै सुधार्दै गगन देउबाको गुटबाट अलग गराएर एउटै काङ्ग्रेस बनाउन सक्ने हो भने अर्को निर्वाचनमा केही होला, नत्र भने उही ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने चाहिँ अर्को निर्वाचनमा तेस्रो दल बन्ने पक्का।